ल हामी चाहिँ अब माथि छतमा जान्छौँ, यो पाइप चाहिँ माथिबाट हाल्छौँ र तल हाम्रो यो टोपी हाल्ने काम छ। ल जाऊँ, ल आउनुहोस् यता। अब हाम्रो यो चाहिँ तल एउटा पाइप चाहिँ पिस चाहिँ जोडिसकेको छ होइन। अब हामीले चाहिँ एउटा चाहिँ यहाँबाट हालेर यो दुईवटा पिस जोडेर यहाँ त्यो यो टोपीको यो क्याप लाउनुपर्छ होइन। यो क्याप हाल्ने हो माथिबाट र यसलाई चाहिँ यो तलबाट अब यो पिस हाल्नुपर्छ होइन। यो अहिले यो निकाल्नुपर्छ हजुर। अब यो चाहिँ सरी, यो चाहिँ पछि हाल्छौँ हामी होइन। अब यसलाई चाहिँ यहाँबाट चाहिँ सिधा बनाएर तल चाहिँ हामीले यसमा हाल्छौँ।
अलिकति माटो खानुपर्छ,
बस पाइप कहाँनिर छ? पाइप यहाँनिर छ होइन। पाइप एकजना तल हुनुपर्छ, तलबाट गएन। हो राम्रो, पुरा खतरा हालेर रहेछन्। ल भयो, गयो, भयो। यो हाम्रो दुई पिस पाइप हो है। अब यो चाहिँ हाम्रो चाहिँ तलबाट आएको पाइप हो, यो धुवाँ आउने पाइप हो। र हाम्रो यो टोपी चाहिँ अब किन के गर्छौँ भने अब यो यताबाट यो तपाईँको यता चाहिँ हालिदिनुहोस्, यो के छैन, यो यहाँ तल हाल्नुहोस् है।
अब यो
यो यसलाई बराबर गर्ने काम भयो। र हेर्नुहोस् अब टोपी
तपाईँको टोपी हो। यो टोपी के गर्छ भने यो टोपी भयो, कहिलेकाहीँ तपाईँ पानी आउँछ नि भित्र छिर्न पाउँदैन, यो पानीभित्र जाँदैन, वरिपरि बगेर जान्छ हो। यसले चाहिँ पानीको पनि सुरक्षा गर्छ र त्यसपछि धुवाँ पनि सुरक्षा गर्छ है।
यसमा खिया लाग्दैन होइन, पानी बाहिर बाहिर गयो भने। र योमा लाउँदाखेरि अलिकति राम्रोसँग ढुङ्गासुङ्गा लाएर तपाईँको चाहिँ पानी चाहिँ भित्र यो पाइपमा चाहिँ पानी किन टच भयो, पानीले खायो भने छिटो खिया लाग्छ। र एकदम अब तपाईँको 20 वर्ष टेक्ने ठाउँमा चाहिँ तपाईँको 5 वर्ष 6 वर्षमा पनि जान सक्छ। बुझ्नुभयो होइन? अब तपाईँले धेरै कुरा थाहा छ। यो चाहिँ अब तपाईँको हाम्रो यो पहिलाको तपाईँको सिसी चुल्हा थियो र अहिले हाम्रो रिट्स नेपालको सबै फरक छ। र यो चाहिँ तपाईँले जति सुरक्षा गर्नुभयो, जति लामोसम्म तपाईँले राम्रो यसलाई चाहिँ सेवा दिनुहुन्छ र यसले चाहिँ तपाईँलाई ठुलो फाइदा दिन्छ। तपाईँको पालासम्म तपाईँ आफ्नो हुँदैसम्म अर्को हिटर चाहिँ किन्नु पर्दैन, किन यो बलियो छ, राम्रो छ र यसलाई चाहिँ अलिकति पानीबाट जोगाएर राख्नु पर्यो। तपाईँ बुझ्नुहुन्छ होइन? अब घरको मान्छेलाई पनि, आमा बुवालाई, बच्चा बच्चीलाई पनि राम्रोसँग सम्झाउनु होला। हिटर हो,
बुझ्नुभयो होइन? यो चाहिँ पानीको सुरक्षा गर्छ, खियालाई भित्र पानी छिर्न पाउँदैन, खिया लाग्दैन हो। अब यसमा चाहिँ राम्रोसँग मिलाएर अलिकति माटो गदाएर यसमा माटो हाल्ने है।
गदाएर हाल्नुहोस्, ढुङ्गा हाल्नुहोस् वरिपरि, बिचमा चाहिँ यो ढुङ्गा यता टाँस्नुहोस्, किन माटो यो बाहिर बाहिर भागमा
अझ तपाईँको के अझ के एउटा पातो छ भने ल्याएर भित्र खिया नलाग्ने तरिकाले यस्तो बेड्नुहोस् हो, किनभने माटोले भित्र खिया खान खान्छ हो।
अझ यतिसम्म मोड्यो भने माटो हाल्न मिल्छ। माटो हाल्यो भने बाहिरको पातो खान्छ, भित्र यसलाई खान्न कि है।
त्यस्तो छ भने एउटा ल्याउनुहोस् त, पातो जस्तो छ भने ल्याएर ल्याउनुहोस्। यो किनभने माटोले यो भित्रको बाहिर खायो भने भित्र भागले चाहिँ माटो खान पाउँदैन है त।
ल भयो त, हाम्रो यो सिद्धियो। ल योलाई राम्रोसँग बनाउनुहोस् बस।
एउटा यो पातो छ भने एउटा पातो लगाइदिने बाहिर।
ल।